हामीसँग कुराकानीको लागि कलाकार तथा अभियन्ता विश्वराम कार्की हुनुहुन्छ। हामी पछिल्लो समसामयिक विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यो भिडियो जति सक्दो धेरै सेयर गर्नुहोला र आफूलाई मनमा लागेको विचार कमेन्ट गर्नुहोला। विश्वराम सर, स्वागत छ यहाँलाई।
नमस्ते हजुरहरू सम्पूर्ण मिडियालाई। आज मलाई यहाँ बोलाएर आफ्नो केही दुई चारवटा कुराहरू र देश र आफ्नो यो नेपालमा रहेका घटनाहरूलाई चाहिँ तपाईँको यो क्यामेरा अथवा तपाईँको मिडियामा कैद गर्नको लागि जुन मलाई आज बोलाएर तपाईँहरू यो सामु ल्याउनु भएको छ, हजुर सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु।
चितवनको उपनिर्वाचनतर्फ पनि सबैको ध्यान गइरहेको छ। वैशाख 10 पनि नजिकै छ सर।
हजुर, एकदम।
के छ हजुर, अब तपाईँ रविजीको समर्थक हो कि के भन्नुहुन्छ रविजीको बारेमा?
म सबै पार्टीको समर्थन हो, सबैको, तर एउटा त्यो पार्टीभित्र पनि रहेका राम्रो व्यक्तिको लागि चाहिँ समर्थन हो।
सबैको
र पार्टी तपाईँले देखिहाल्नु, विगत 20 वर्षदेखि चलाएको पार्टीले कुनै पनि गरेन, त्यहाँ रहेका राम्रा व्यक्तिलाई पनि त्यो पार्टीका शीर्ष नेताहरूले चाहिँ दबाउने काम गरेको छ। म अस्ति चितवन पनि गएर आएर त्यहाँ जनताहरूसँग पनि त्यहाँको दुई चारवटा वडामा पनि गएर एकदम माहौल रविजीको एकदम माहौल राम्रो छ। र विगतमा पहिला भएको इलेक्सनमा उहाँले जितेको भन्दा दोब्बर मतन्त्रले चाहिँ उहाँले चाहिँ जित्नुहुनेछ। सम्पूर्ण चितवनवासीले उहाँलाई मन पराइदिनु भएको छ। मेरो चाहिँ उहाँलाई के अपिल छ, म उहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी सरकारमा गयो नगयो, यो गर्यो त्यो गर्यो भन्दा पनि सरकारमा जानुपर्छ। किनभने जुनै आफ्नो क्षेत्र होस् अथवा नेपाल जनताको लागि चाहिँ काम गर्नको लागि पावरमा पुग्नै पर्छ। पावरमा पुगेन भने काम गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि उहाँ सरकारमा जानुभएको हो। यसलाई चाहिँ कसैले पनि अब अन्यथा नसोधिदिनु होला। र उहाँलाई चाहिँ मैले यहीँबाट शुभकामना दिन्छु। र उहाँ चितवनवासीले चाहिँ उहाँलाई 10 गते हुन लागेको, वैशाख 10 गते हुन लागेको निर्वाचन चाहिँ भारी मतले चाहिँ जित्नुहुन्छ भन्ने
भनेपछि उहाँलाई भोट दिनुहोस् भन्नुहुन्छ चितवनवासीलाई।
दिनुपर्छ, राम्रो मान्छेले दिनुपर्छ। र मैले उहाँको पार्टी मात्रै होइन कि उहाँले गरेको काम जुन एक महिनामा जुन उहाँ गृहमन्त्री भएर काम गर्नुभयो, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँलाई साथ सपोर्ट चाहिँ हामी सबैजनाले दिनुभएको छ, मैले मात्रै होइन।
जनतामा उत्साह चाहिँ अलिकति कम हुने हो कि जस्तो विश्वराम सर, जस्तो अब पहिला पनि रविलाई भोट हालेर जिताइयो, फेरि त्यस्तै बनाइदिए, फेरि अब पनि हाम्रो भोट खेर जाने हो कि भन्ने एक किसिमको केही जनताहरूमा अलिकति दुविधा छ कि छैन?
अब चाहिँ उहाँको खोटहरू केही छैन। र जहाँसम्म लाग्यो उहाँलाई चाहिँ सिधौना चाहिँ शीर्ष नेताकै मैले हात छ कि जस्तो लागेको छ है। मैले विगत समय, किनभने हामी नेपाली हो, नेपाली नागरिक भएपछि यसलाई हेर्नु न भ्रष्टाचारी गरेका छन्, यहाँ तपाईँको व्हाइट बडी काण्ड छ, तपाईँको हेर्नु अख्तियारमा चाङ चाङ फाइलहरू छ, त्यो केस चाहिँ केही पल्टाइन्न कि। तर रविजीलाई सिधाउनलाई चाहिँ यो ठुलो षड्यन्त्र भएको र उहाँलाई सिधाउनु हुन्न, जनताले चाहिँ सबैजना साथ सपोर्ट रहन्जेलसम्म उहाँलाई सिधाउन चाहिँ कसैले पनि सक्दैन।
कतिपयले रविजीलाई अलिकति पदको भोगी लोभी पनि भनिरहेका छन्। पदको लागि कहिले कता तपाईँले कोट्याउनु भयो, कहिले कुन पार्टीसँग मिल्ने, कहिले कुन पार्टीसँग मिल्ने, सरकारले समर्थन गर्ने, यो विषयमा चाहिँ अलिक केही व्यक्तिहरूले उहाँको आलोचना पनि गरिरहेका छन्।
नै
तपाईँ चाहिँ के भन्नुहुन्छ?
यसमा एकदमै तपाईँले राम्रो कुरा उठाउनुभयो। यसमा म के भन्न चाहन्छु भने हामीले थोरै सिट दिएर पठाउने अनि अपेक्षा ठुलो खोजेर हुँदैन क्या। जनताले कि बहुमत दिएर पठाउनु पऱ्यो। त्यो बहुमतको लागि त तपाईँको सरकार बनाउन त सब पार्टीसँग आबद्ध हुनु पऱ्यो, 138 सिट चाहिन्छ होइन। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ जस्तै 3वटै मन्त्रालय पाउनुभयो अथवा 4वटै मन्त्रालय, जुन मन्त्रालय पाउनुभयो भने उहाँले राम्रो काम गर्नुभयो भने भोलि उहाँको पार्टीलाई त अझ आउने 84को इलेक्सनमा त राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई यो गयो त्यो गयो भन्दा हामीले भन्नुभन्दा पनि यदि उहाँ मन्त्रालयमा गएपछि अथवा सरकारमा गएपछि काम गर्नु भएन भने हामीले औँला उठाउनुपर्छ र उहाँलाई चाहिँ खबरदारी गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि रविजीबाट युवाहरूले धेरैजनाले केही अपेक्षा गरेका छन् होइन?
हजुर
अबका दिनमा पनि कला क्षेत्रमा पनि केही उहाँले गर्नुहुनेछ, राम्रो पदमा पुग्नुभयो भने भन्ने सबैको आशा छ, भरोसा छ।
हजुर एकदम एकदमै।
के भन्नुहुन्छ अरू केही थप्नुहुन्छ यसमा?
उहाँले त्यही त राम्रो मान्छेलाई यहाँ अगाडि बढ्नु दिँदैनन् के, जनताले अगाडि बढाउनु भएको छ उहाँलाई। र शीर्ष नेता जुन पार्टीमा रहेका ठुला नेताहरूले चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनु दिनुहुन्न। फेरि सरकारमा ल्याउनु भयो, फेरि के न के काण्ड लगाउनुहुन्छ, फेरि सरकारमा ल्याउनुहुन्छ आफ्नो स्वार्थ पुरा गर्नको लागि, फेरि उहाँलाई काण्ड कुनै न कुनै काण्डमा मुछाएर अथवा यसले भ्रष्टाचार गर्यो भने फेरि अब अर्को कुनै ग्रान्ड डिजाइन बनाउनुहुन्छ। यो चाहिँ नगर्नको लागि म उहाँलाई आग्रह गर्छु, किनभने हामी जनताको कुरा सुन्ने हो। जनताले जे एउटा म्यान्डेट दिएर पठाउनु भएको छ, जनताको चाहिँ कुरा सुनिएन भने हामीले यो अगाडि बढ्नु अथवा उहाँलाई सपोर्ट गर्नु अथवा उहाँलाई माया गर्नु हाम्रो कुनै पनि औचित्य रहँदैन। जनताको हरेक जीवनसँग चाहिँ उहाँले खेलवाड गर्नुहुन्छ र नगर्नको लागि चाहिँ म सबै नेता शीर्ष नेताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र पार्टीका ठुल्ठुला नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु।
रविजीलाई त अझै हाम्रो युवराज सफलजीले म जसरी भए पनि उहाँलाई जेल पठाउँछु भन्नुहुन्छ, उहाँले अझै चुनौती दिनुहुन्छ।
उहाँलाई मैले अस्ति उहाँसँग डिबेट पनि गरेको थिएँ।
गर्नुभयो,
तपाईँले यो छोडिदिनुहोस् क्या, यो यसमा सायद उहाँले चाहिँ कुनै कतै न कतैबाट परिचालित हुनुभएको छ जस्तो मलाई लाग्छ मेरो एकदमै एकदम।
युवराज सफल परिचालित हुनुहुन्छ।
नत्र किन यत्रो पावर कसरी आउँछ भन्नु।
कोबाट परिचालित हुन्छ भनिदिनुहोस् आज ठ्याक्कै।
मलाई कुनै न हजुरको यही मिडिया यत्रो मिडियामा म बोल्दाखेरि पनि मैले प्रक्रिया पुरा बोल्नुपर्छ नि मलाई थाहा छ क्या। तर मसँग चाहिँ साथ सपोर्ट मलाई कतिवटा पावर आउँछ नि, म जे पनि बोलिदिन्छु क्या। उहाँलाई त्यो एउटा त्यो कारण हो, जे पनि बोलिदिनुहुन्छ उहाँले। कहिले गृह मन्त्रालय गएर बम हानिदिन्छु भन्नुहुन्छ, कहिले म प्रचण्डलाई जेल हाल्छु भन्नुहुन्छ, कहिले के गर्ने फेरि उहाँले केही पनि होइन।
यो कारणले गर्दाखेरि उहाँको कसैले पनि उहाँलाई विश्वास गर्नुभएको छैन, कसै जनताले पनि उहाँलाई माया गर्नुभएको छैन, कसैले पनि।
उहाँ विदेशी शक्तिबाटै परिचालित हुनुहुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
विदेशी होइन, म यहीँको राजनीतिक दलबाट चाहिँ उहाँ परिचालित हुनुहुन्छ।
अस्ति डिबेट गर्नुभयो तपाईँले।
एकदम होइन, किन एउटा राम्रो व्यक्तिलाई चाहिँ खैरो एकदमै उसकै पछि लाग्नुपर्छ जस्तो लाग्दैन। किन मैले राम्रो काम गरेको छु भने मेरै पछि मात्र लाग्नुहुन्छ क्या, त्यस्तो होइन कि उहाँलाई चाहिँ म युवाजीलाई चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ राम्रो मान्छे हो, यदि तपाईँले राम्रो देश र जनताको लागि राम्रो सोच्नु भएको छ भने यदि राम्रो काम गर्ने मान्छेलाई हामी हेरौँ न, 2-4 वर्ष हेर्दैमा के बिग्रिन्छ, त्यसपछि त अनि हामीले आवाज उठाउने हो नि त। त्यसपछि चाहिँ हामीले उहाँलाई कारवाही गर्नुपर्छ कि उहाँको विरुद्धमा हामी जानुपर्छ कि उहाँको एगेन्स्टमा हामी जानुपर्छ कि, त्यसपछि त कुरा रहन्छ नि त। अब अगाडि सुरुमा आइरहनु भएको छ, सुरुमै आउनु नदिएर काम गर्नु नदिएर सिद्धाउनैतिर लागेपछि त हामीलाई पनि सिद्धो छ। मैले सबै जनताको चाहिँ अभिनत्व, मैले सबै जनताको चाहिँ एउटा प्रतिनिधित्व गरेर चाहिँ उहाँलाई चाहिँ मैले सल्लाह सुझाव दिन खोजेको, मसँग नै उहाँ आइलाग्नुभयो, म त्यसपछि मैले प्रतिवाद गरेको थिएँ।
हजुर, अब थोरै चितवनको उपनिर्वाचनकै विषयमा तपाईँको त्यहाँका काङ्ग्रेसका नेताहरूले चाहिँ हस्पिटलमा गएर बिरामीहरूलाई चाहिँ अब आफ्नो मत तान्नको लागि पनि विभिन्न प्रपञ्चहरू रचिरहेका छन्, तछाड मछाड गरिरहेका छन्, बिरामीको लागि चाहिँ केही स्वास्थ्य सामग्रीहरू बाँडिरहेका छन् भन्ने कुरा पनि हामीले सुनेका थियौँ सर। यो तपाईँले थाहा पाउनु भएको छ यो विषय?
यही काम पहिला विगतमा पनि गर्न सकिन्थ्यो होला नि होइन, जब चुनाव आयो अहिले चुनाव आएकै बेला चाहिँ गर्नुपर्छ भन्ने छैन, तर जनताले मूल्याङ्कन गर्नुहुन्छ, जनताले हेर्नुहुन्छ, जनताले बुझिसक्नु भएको छ। अब हजुरहरूकै सामाजिक सञ्जालले गर्दाखेरि अब कुनै पनि जनताहरू नबुझ्ने हुनुभएको छैन र जो राम्रो व्यक्ति छ, जो राम्रो काम गर्छु भनेर जो मैदानमा आउनु भएको छ, हामी विगत समयमा पनि धेरै नेताहरूलाई हेऱ्यौँ नि होइन, सबै नेताहरूलाई जिताएर पठाउनु भएको थियो। खै त आज दिनसम्म परिवर्तन भयो, हामी यसरी नै बस्नुपर्छ, हामी यसरी हिँड्नुपर्छ, महँगीमा हिँड्नु परेछ, महँगीको चिजहरू किनेर खानुपर्छ। यो कारणले गर्दाखेरि अब जनताले बुझिसक्नु भएको छ राम्रो नेतृत्वको लागि। अब 84 सालमा त के के हुन्छ, परिवर्तन हुन्छ, तर अबको यो 10 गते हुने उपनिर्वाचनमा 3 ठाउँबाट हुँदैछ, 3 ठाउँबाट चाहिँ स्वतन्त्र पार्टीले चाहिँ जित्छ भन्ने मैले पुरा विश्वास लिएको छु र उहाँलाई बधाई पनि, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई शुभकामना पनि दिन चाहन्छु।
थप्नु, जस्तो रविजीले गठबन्धन नगरी म एक्लै 3 क्षेत्रबाटै लड्छु, उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरो पनि आएको छ, यो विषयमा के छ सर?
मैले अस्ति विशेष सूत्रबाट थाहा पाउँदा उहाँहरू चाहिँ प्रतिस्पर्धामा जाने हो, गठबन्धन गर्नुपर्ने कुनै जरुरत छैन र उहाँले स्वतः क्षेत्र नम्बर 2 चितवनबाट स्वतः जितिहाल्नुहुन्छ र अर्को दुईटा क्षेत्रबाट पनि उहाँले जित्ने प्रबल सम्भावना छ र जिताउनुपर्छ। म सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, किनभने हामीले परिवर्तन खोज्ने हो भने परिवर्तनको लागि चाहिँ हामीले जिताएरै पठाउनुपर्छ र सम्पूर्ण जनतालाई चाहिँ म आग्रह गर्न चाहन्छु र उहाँहरूलाई जिताउनको लागि। र यो सँगसँगै उहाँले गरेका उहाँका पार्टीका निर्णयहरूदेखि लिएर उहाँका पार्टीमा रहेका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू सबै युवा हुनुहुन्छ र काम गरौँ, एउटा अगाडि बढौँ र देश र जनताको लागि गरौँ भन्ने जुन उत्साह र जोस जाँगर भएको कारणले गर्दा चाहिँ मैले उहाँलाई सपोर्ट गरेको। मेरो एउटा कुनै पनि उहाँलाई स्वार्थ छैन र देश र जनताको लागि चाहिँ परिवर्तन हुनुपर्छ भनेर म जुन यो राजनीतिमा होमिरहेको छु र यो राजनीतिमा चाहिँ लागिरहेको छु र यो कलाकार सँगसँगै आम नेपाली जनताको परिवर्तन हुनुपर्छ। विगत समयदेखि नभइराख्दा आज सबै कुराको चाहिँ महँगी, हरेक कुराको हेर्नुहोस्, शिक्षा छैन, रोजगार छैन, केही छैन, दिन प्रतिदिन हजारजना युवा चाहिँ विदेश जान परेको छ, युवा युवतीहरू। यो कारण चाहिँ सबै रोक्नको लागि चाहिँ एउटा कुनै सरकार अथवा कुनै पार्टी, राम्रो पार्टी आउँछ भने हामीले उहाँलाई साथ सपोर्ट चाहिँ अभियसली नै गर्नुपर्छ, चाहे हजुरले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, सम्पूर्ण मिडियाले पनि गर्नुपर्छ र आम नेपाली जनताले गर्नुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा, मेरो धारणा, मेरो एउटा उहाँहरूलाई सद्भाव र उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हस् विश्वराम सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
हस्, thank you so much हजुर सम्पूर्ण मिडियालाई।